चाहिँ रोटी पाक्दै रहेछ, रोटी त सप्रिन छ है। जना गुरुहरू हुनुहुन्छ?
11 जना।
फाइनली आइसक्यौँ हामी चाहिँ घर। यो चाहिँ सिलिम रहेछ, डाइटिङ गर्छ होला। हेलो, सेवा अनि नमस्ते सबैजनालाई। फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानल सुरेश कोहीमा नयाँ भिडियोको साथ स्वागत गर्दछु। अनि आज चाहिँ हामी गौरादह जाँदैछौँ, झापा बहिनीको घरमा पुराण छ। सो हामी चाहिँ जाँदैछौँ, अब त्यहाँनिर पुराण छ, सो बोलाउनु भएको छ, हामी जाँदैछौँ। अनि हामी त्यहाँ के के गर्छौँ, कस्तो छ ठाउँमा तपाईँहरूलाई सबैलाई देखाउँदैछु, हेर्दै गर्नुहोला। Stay tune. हामी चाहिँ जाँदैछौँ, भेनाहरू दुईजना, छेमा, भाइ, बुवा, म, हामी छजना जाँदैछौँ। अनि यो चाहिँ खदम खोला हो। यो चाहिँ ठुलो, यसमा चाहिँ पुल बनाएको छ। टिकटकहरूमा एकदम भाइरल छ यो पुल चाहिँ। सबैजना टिकटक बनाउनुलाई आउनुहुन्छ। अनि यसमा चाहिँ यहाँदेखि माथि चाहिँ फेरि अर्को ब्रिज, लन्डन ब्रिज छ, त्यहाँ पनि एकदम फेमस ठाउँ हो। अनि हामी चाहिँ जाँदैछौँ। अब हेरौँ, घरबाट चाहिँ हामी 9 बजीतिर हिँडेको होला सायद, हामीलाई 2 घन्टा लाग्छ। जाँदैछौँ। अनि बाटो पनि यस्तो छ। यो चाहिँ लामो ठुलो खोला छ। अनि यो चाहिँ मोरङ जिल्लामा पर्छ। मोरङको केराबारी भन्छ यो ठाउँलाई। केराबारीको खदम खोला हो, खदम खोलाको पुल। हामी चाहिँ बेतना सिमसार आइपुग्यौँ। यो चाहिँ एकदम डेटिङ स्पट हो। सो यहाँ चाहिँ जोडी जोडी कपलहरू आउने ठाउँ हो, एकदम राम्रो छ। तपाईँहरू पनि एकपल्ट घुमेर हेर्नुहोला। हाम्रो बेतना राम्रो बेतना, त्यसैले हजुरहरू पनि अवश्य घुम्न आउनुहोला। बेतना सिमसार, यो चाहिँ लक्ष्मी मार्ग र उता बेलबारीको बिचमा पर्छ। हामी चाहिँ मोरङ जिल्लालाई छोडेर झापा जिल्ला आइपुग्यौँ। यो चाहिँ झापा जिल्ला दमकको चिया बगान हो। यहाँ चाहिँ एकदम राम्रो चिया बगान छ, माथिल्लोपट्टि पनि छ, तल्लोपट्टि पनि छ। तर म चाहिँ तल्लोपट्टि बसेको हुनाले तल्लोपट्टि भिडियो गर्दैछु। भाइ पूजन र भेना चाहिँ गाडीमा निदाउनु भयो। यत्तिको चाहिँ हुनुपर्छ है, फेरि यत्तिको चाहिँ हुनु पर्यो नि गाडीमा निदाउने। हामी चाहिँ दमक बजार आइपुग्यौँ। लगभग 1.5 घन्टा जति लाग्यो होला यहाँ आइपुग्नुको लागि। अब हामी चाहिँ यहाँ केही किनमेल गर्नुपर्ने हुन्छ, फलफुल। अनि दमक बजार चाहिँ यस्तो छ। यो चाहिँ मेन चोक हो। यहाँ चाहिँ यस्तो छ लोगो। हामी चाहिँ दमक बजारदेखि उँधो लाग्यौँ। यहाँदेखि चाहिँ दमक बजारदेखि चाहिँ कति भने लगभग कति आधी घन्टा लाग्छ होला। सो हामी चाहिँ जाँदैछौँ उँधो। यहाँको दृश्य देख्न सक्नुहुन्छ हजुरले। यहाँ चाहिँ एकदम मनमोहक दृश्यहरू देख्न सक्नुहुनेछ, हरियालीहरू देख्न सक्नुहुनेछ। निन्द्रा लाग्दैन भनेर भेनाले चाहिँ खानु हुँदैछ, अमिलो अमिलो खानु हुँदैछ भेनाले। अनि खाइसक्नु भयो। पूजनले पनि अघि खाएर खोल मात्र देखाउँदैछ। खाइसकेर निन्द्रा हटाउने औषधि।
यता चाहिँ जहिले तहिले पानी लाउन पाइन्छ। यहाँ चाहिँ मुनि जमिन मुनिको पानी तानेर लगाइन्छ। सो जहिले तहिले हरियाली हुन्छ। यी मकैहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले, कोही चाहिँ फल्दै गरेको, कोही चाहिँ भर्खरको, कोही चाहिँ पाकेको, अनि धान पनि देख्न सक्नुहुन्छ। यी यस्तो खालको छ। सो यहाँ चाहिँ जहिले तहिले हरियाली हुन्छ। यहाँ चाहिँ एकजनाको नै धेरै धेरै जग्गा हुने, त्यही भएर धेरै धेरै खेतीहरू हुने रहेछ। घरहरू पातलो पातलो अनि पुरानो पुरानो कुन्युहरू राख्ने चलन रहेछ। पहिला पहिला हाम्रोमा पनि त्यस्तै हुन्थ्यो। अनि स्पेसल चाहिँ यहाँ के हो भने यहाँ चाहिँ धेरै प्रकारको मेसिनहरू पनि आइसकेको छ, जस्तै अब धान रोप्ने, धान काट्नेहरू। अब हाम्रोतिर त छैन। यो चाहिँ मन्दिर हो। हामी चाहिँ अब आइपुग्न आँट्यौँ, मेन हाम्रो लोकेसन आइपुग्न आँट्यौँ।
फाइनली आइसक्यौँ हामी चाहिँ घर। नमस्ते सोल्टी।
नमस्कार।
नमस्कार। नमस्कार आपा। नमस्ते सबैजनालाई। नमस्ते। कतिजना हौ त? एकपल्ट एक राउन्ड घुमाउनु पर्यो। नमस्ते सोल्टिनी। यो चाहिँ रोटी पाक्दै रहेछ। रोटी त सप्रेन छ है। के भएर यस्तो भएको? यस्तै हो। ए अँ, यहाँ चाहिँ राम्रो भएछ, तर त्यहाँ चाहिँ के भएर म आएर हो कि क्या हो? म आएर रोटी लजाएछ है। यहाँ चाहिँ धान छ, यी पुरा धान।
यो अनुहारले लगाएको होला।
अँ। यहाँ म त कहाँ म भ्याउँछु त नि। यहाँ म चाहिँ पुरा एक एक लरको देखाइदिउँ भनेरै धानबारी छ। हामी चाहिँ धानबारीमा घुम्दैछौँ भेनाहरूसँग। घाम। गोड्दैनन् अरे यता। अँ, गोड्दैनन् अरे। खै खै गोड्दिनँ हामी त भन्छन्। त्यो खै जो पनि। यहाँ चाहिँ दाउराको व्यवस्था। यहाँ माछा लगाएको अरे, खै देखिँदैन त माछा त नि एउटा पनि। माछा त कस्तो धम। साह्रै हरियाली छ। यतिखेर हरियाली देख्नु भनेको त राम्रो हो। अँ, उहाँ हो। कतिजना, कतिजना, 11 जना पढाएको अरे बाहुन। 11 जना पढाएको अरे।
चाहिँ खाना पकाउने ठाउँ रहेछ। के के पाक्दैछ हेरौँ। के पाको? मटर पनिर। ए, के के पकाउनु पर्ने छ? ल ल, सरी सरी सरी। मटर पनिर रहेछ यो चाहिँ। कतिखेर आउनुभएको तपाईँहरू चाहिँ? यो चाहिँ अचार, अचार अनि रोटी होला, अरू के के?
अचार र मटर पनिर।
अचार र मटर पनिर सकिसकेछ छिटै। म चाहिँ गर्मीमा लस्सी खानुपर्छ भनेर लस्सी बाँड्दैछु। यो चाहिँ होममेड लस्सी हो, आफै बनाएको। स्प्राइट, ड्यु, कोकहरूभन्दा त लस्सी मिठो अनि हेल्दी पनि भएर म चाहिँ लस्सी बाँड्दैछु। कोला त भएन। कतिजना गुरुहरू हुनुहुन्छ?
11 जना।
11 जना। 2 3 4 5 6 7 8 9 10 11 उता छ है।
11 जना एकापुरा हो।
ए हजुर हजुर। ए गर्मीमा है सबैबाट घुमेर गर्नु पऱ्यो। एकापुरा। ओ my God, त गर्मी हो, इङ्ग्लिस बोल्न पनि आउँदैन। अफ स्वाहा स्वाहा। यहाँ चाहिँ पुरीको लागि रोटी, ए के पो भन्छ, रोटी भन्दैन, पुरीको लागि मैदा रेडी हुँदैछ। यहाँ दिदीले गर्नुहुँदैछ। कति केजी हो दिदी यो? 10 केजी त छैन होला त्यो कति केजी हो त्यो उयो? ए 20 केजी हो त्यो? ए 10 केजी रहेछ। अब यो सबै पकाउनु पर्ने अरे। अब थुप्रो बोलाउनु भएको होला। अब हेरौँ, let's see कस्तो हुन्छ पुरी। त तेल तात्दैछ। अनि यसमा के के हाल्नुभयो? नुनहरू हाल्नुभयो अलिअलि कि परेन?
तातो पानी
हजुर,
तेल,
तेल। अनि उयो चाहिँ हाल्नु भएन, हाल्नु पर्दैन अरे? के पो उयो हामी त उयो पनि हाल्छौँ।
कालो जिरा ए आज ल्याएको रहेन थियो
अँ, कालो जिरा। ए हुन्छ, अब जस्तो छ त्यस्तै बनाउनु पर्यो।
अब भाइ मेन पूजामा बस्नुभएको छ।
ए
अब ल्याउने मान्छे मेन बस्छ
अब घरको मान्छे त भ्याउँदैन नि, खेत छ है।
भ्याउँदैन।
एउटै मटर पनिर, यसको छोप्ने त छैन होला है, बिग्रिन्छ होला फेरि छोप्दा कि अलिअलि हावा खुवाएर छोप्नुपर्छ होला आदि। यहाँ तेल उयो हुँदैछ। सुँगुर पनि रहेछ, तर कस्तो सुँगुर रहेछ भने एकदम स्लिम रहेछ, एकदम स्लिम रहेछ। यो चाहिँ हल्का म जतिकै रहेछ ठिक्कको, यो चाहिँ स्लिम रहेछ। डाइटिङ गर्छ होला, डाइटिङ गर्छ होला। हावा एकदम राम्रो चलिरहेछ। वाउ, धानबारी हावा चलिरहेछ। टमाटर पनि यहाँ लटरम्मै भएछ नखाएर। काँक्रो पनि फलेछ, तर खै के भएर फस्टेन छ काँक्रो चाहिँ। मलाई चाहिँ अब हाम्रोतिर अहिले उराठ लाग्दो छ नि त, उराठ लाग्दो छ हाम्रोतिर, त्यही भएर म चाहिँ यहाँ धानबारीमै आउनु मन लाग्यो, किनभने यहाँ एकदम हरियाली छ, पिसफुल। वाउ, यहाँ सबै लाइभ चल्दैछ दिदीभाइहरूले। तपाईँहरूलाई त मैले अस्ति नै पनि देखेको थिएँ यहीँ। पोहोर। यहाँ? ए। हो र? ए, यस्तो राम्ररी फुलिँदैछ। हाम्रो दाइले चाहिँ बनाउनु हुँदैछ पुरी टिका टिकाको। खेरो पनि गएन, यता टिका पारो भने। हामी चाहिँ खान थाल्यौँ, अब स्टार्ट गरिसक्यौँ।
कमल रहेछ है पुरी चाहिँ।
उयो चाहिँ सकेको छैन पूजा चाहिँ, तर पनि हामीले चाहिँ खायौँ। यहाँ हाम्रो आइटमहरूमा चाहिँ पुरी छ, रोटी, बुनिया, मटर पनिर, अचार।
हामी चाहिँ खाजा खायोवरी फेरि डुल्न गयौँ। अब बस्दा बस्दा बोरिङ हुन्छ, सो अब पुराण पनि सकेको थिएन, त्यही भएर हामी चाहिँ घुम्न गयौँ भेनासँग। यो चाहिँ इँटा फ्याक्ट्री रहेछ। यो चाहिँ तल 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 गौरीगञ्जतिर पर्ने रहेछ। हामी चाहिँ घुम्दै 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 तल गौरीगञ्ज बजार आइपुग्यौँ। गौरीगञ्ज चाहिँ नेपाल र इन्डियाको सिमाना नजिकै पर्छ। यो बजार चाहिँ चलेको बजार हो। अनि यहाँ चाहिँ आजको दिन बजार लाग्ने रहेछ, सानो बजार लाग्ने रहेछ। अब हेरौँ, let's see.
हाम्रो त अलिक परदेखि उँभो हो। सोधौँ न, हेरौँ न ल, बजार घुमौँ न यहाँको पनि। यहाँ चाहिँ बजार लाग्दो रहेछ, सबैतिर बजार लाग्दो रहेछ। खरबुजा 30 रुपियाँ किलो अरे। यो चाहिँ 30 रुपियाँ केजी अरे। अब के गर्नु, अलिक धेर लाँदाखेरि मिलाएर दिन्थ्यो अरे, हाम्रो त झोलै छैन। त्यति लान आँटेको, त्यति लान आँटेको। 200 रुपियाँमा दिनु नि अब। कि कति पऱ्यो?
300 रुपियाँ फिर्ता ल्याउनु भइहाल्यो।
अब अलिक धेरै लान्थ्यो भने के गर्नु, उयो पनि रहेन रहेछ। अब दुईवटा मात्र लग्यौँ हामीले चाहिँ अब। अरे यस्तो भएपछि यहाँ पानी आउँछ। त्यो उछिटाउँछ हो। ए, त्यस्तो हुँदो रहेछ नि त। ए, यस्तो कल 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 कल। कलको पानी र यो के हो? धानमा लाउनु ला। खै स्माइल गरेको, खै हाँसेको?
कुकुरलाई हेर।
मोटाएर के भयो? खै नि हाँग हाँसेको, खै हाँसेको हौ? आहा, म त बोक्दिनँ, आहा, म त बोक्दिनँ, आहा, म त बोक्दिनँ, आहा। चाहिँ पुराणबाट फर्किन आँटेको, अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो ज्वाइँ। ल, केही भन्नु छ?
नमस्कार, नमस्कार, हेलो। हाम्रो दाजुको च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
Thanks. Love you.
चाहिँ पुराणबाट सबैसँग बिदा मागेर आपा, सोल्टिनीहरू, ज्वाइँ, बहिनी सबैजनासँग बिदा मागेर फर्क्यौँ। लगभग 5:30 बजेको थियो। सो अनि हामी चाहिँ फर्क्यौँ। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र आउने भिडियोमा भेट्ने बाचा गर्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिराख्नुहोस्, बाँचिराख्नुहोस्, सुखी रहनुहोस्, खुसी राख्नुहोस् भन्दै भिडियो एन्ड गर्दछु। Thank you for watching. Keep support me.